हेलो नमस्कार मेरो सम्पूर्ण मित्रलाई। आज चाहिँ म कहाँ गएको भन्दाखेरि चाहिँ दिल्लीबाट है अचानक हामी चाहिँ अब म्यामले भन्दैन पनि त्यस्तो कुराहरू हो। हामी चाहिँ चण्डीगढ मासीकोमा जाँदैछु है। हेर्नु बाहिरहरू कस्तो लाग्यो तपाईँलाई दृष्टिहरू है। अनि हामी जाँदैछु है, फर्स्ट टाइम हो म चाहिँ वन्दे भारतमा चढेको। दिल्ली टु चण्डीगढ चाहिँ वन्दे भारतमा चाहिँ कति भन्दाखेरि तपाईँको 3 घन्टा मात्रै लाग्दो रहेछ हो। र यति साह्रो क्लिन थियो, एकदमै क्लिन, तर छिटो पनि पुगाउँदो रहेछ हो। अन्त हामी त्यहाँ पुग्यौँ, अब हेर्दै जानुहोस् ल। अहिले चाहिँ हामी त्यही नि कहाँ भन्दाखेरि चण्डीगढको जङ्सनमा आइपुग्यौँ है।
ए हामी चाहिँ चण्डीगढ स्टेसनमा आयो हो।
र यो जुन चाहिँ रातो लगाउने चाहिँ कुल्ती भन्छ होइन, उहाँले चाहिँ हाम्रो नानीको लगेजहरू बोक्नु हुँदैछ है।
म्याडमहरू चाहिँ यहाँ छ।
म्यामहरू चाहिँ म्याम र म्यामको आमा चाहिँ जानुहुँदैछ, देखाउनु भएको छैन उहाँहरूलाई होइन। उहाँ हो नानी बोकेर जानुहुँदैछ। र यो चाहिँ चण्डीगढ हामी पस्यौँ है। र यो साइड साइडमा जुन चाहिँ बोटहरू छ नि, यो चाहिँ सब आँपको बोट रहेछ र आँप चाहिँ फुलिरहेको रहेछ है। यो चाहिँ हामी चण्डीगढ मासीको घरमा आइपुगेर चाहिँ माथिबाट फोटो भिडियो गरेर गऱ्यो हो।
ल है गाइस, म त यहाँ चण्डीगढमा आइपुगेँ है, चण्डीगढमा आइपुगेँ हो।
कति राम्रो नि यो ठाउँ त।
यहाँ चाहिँ हामी पाहुना बसिरहेको छ।
अनि यो चाहिँ मासीको घर हो, यहाँ मासीको काम गर्ने खाना पकाउने दिदी पनि रहेछ बिहार साइडको है।
यो त मासीको घर हो। यहाँ दिदी रहेछ बिहार साइडको हो, काम गर्नुहुने। अनि म त यहाँ खाना पकाउँदैछु नानीको लागि। र के कस्तो लाग्छ तपाईँहरूलाई हो, अझै देखाउँछु नि म है बाहिरबाट। ओ यहाँ पर चाहिँ राम्रो जग्गा रहेछ, यो साइडमा छ कि। हामी चाहिँ 6 तलामा छौँ हो, राम्रो लाग्यो। ए हामी चाहिँ 6 तलामा छौँ हो। यहाँनिर ब्याडमिन्टन हो कि के खेलेको थियो, मुनि खेलिरहेछ है। यसो छ यसो छ, दामी रहेछ यो ठाउँ।
र हामी चाहिँ रेडी भइसकेर चाहिँ यो चाहिँ होटल चाहिँ कस्तो रहेछ भने यहाँ मुनि चाहिँ पुरा सपिङ मलहरू रहेछ है। अनि एकदम धेरै प्राइसहरू भएको है, महँगो महँगो।
यहाँ चाहिँ हाम्रो म्याडमहरू त जाँदैछ हौ, अनुहार देखाउनु भएको छैन।
अनि हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ यो होटल चाहिँ यो विराट कोहलीको रहेछ है। यो होटलमा पनि हामीले लन्च गऱ्यौँ है। म्याडमहरूले लानुभएको थियो मलाई चाहिँ, म्याडमहरूको फ्यामिली पनि थियो, मासीहरू पनि हुनुहुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो है। अनि बाहिरहरू हेर्दै गर्नुहोस् तपाईँहरूले है, कति राम्रो रहेछ यो होटल त झन्। बाहिर नानी घुमाउनु आउँदाखेरि मात्रै खिचेको, नभए त कहाँ भिडियो गर्नु पाइबस्छ त होइन, मार्छ नि फेरि। साह्रो छ गरी खानु, काम गर्नु पनि है। यहाँ चाहिँ क्रिकेट खेल्नेको विराट कोहलीको सिग्नेचर रहेछ, हेर्नुभयो तपाईँहरूले।
यस्तो ठाउँमा आइलाग्छ है हामी चाहिँ लन्च गर्नु। यहाँ पनि छ नानी। हाम्रो बडाहरू घुम्दैछ यहाँ। यहाँ आन्टीले त्यही हो, मासीले चाहिँ मलाई पुरा माया गर्छ हो, पैसा पनि दिनुभएको थियो। अन्त यो चप्ली पनि दिइराख्नु भएको छ नयाँ हो, कति राम्रो रहेछ हौ। तर पन्जाबीहरू चाहिँ एकदमै राम्रो हुन्छ, मलाई त मन पर्थ्यो क्या, मलाई चाहिँ त्यस्तै घरमा परोस् भनेर भन्थ्यो कि। यहाँ कस्तो दामी छ नि, यहाँ होटल पनि रहेछ हो। लाइट हेर्नु नि कति दामी है। आज चाहिँ हामी फर्किँदैछौँ वन्दे भारतमा हो। 5-6 बजीको छ हाम्रो ट्रेन चाहिँ। र तपाईँहरूलाई कस्तो रहेछ यो होटेल फेरि बाहिर पनि देखाउँछु ल, दामी डेकोरेसन गरेको छ हो।
तपाईँहरूलाई मैले बाहिर देखाउँछु भनेको थिएँ है, बाहिर त्यति साह्रो दामी डेकोरेसन गरिदिएको छ कि, तर मेरो फोनमा चाहिँ मेमोरी फुल भएर नि बेसी भिडियोहरू भएर चाहिँ गर्नु सकिनँ तपाईँलाई है।
दामी रहेछ नि हौ लग्जरीहरू। महँगो महँगो होला है ब्यागहरू, लगेजहरू पनि रहेछ।
र हामी चाहिँ दिल्ली फर्केको है अब चण्डीगढबाट है।
देखते हैं वो। क्या चीज, कौन बोल रहा है? अच्छा।
यहाँ चाहिँ है म चाहिँ आइरहेको छु है, यो भन्नै आएन क्या, मन्दिर भनौँ न है। अब त्यही त म सोच्दा सोच्दा हुन्छ कि अन्त तपाईँहरूलाई कस्तो लाग्छ है। मेरो फ्यामिलीको लागि नै एकदमै सम्झेको सम्झेको छु है, सबै लागेको है, राम्रो होस्, राम्रो भएर जाओस् है। र मेरो आमा बुवा मामा आँसुको लानु पुऱ्याउनु है, आत्माले शान्ति पाओस् है। यही भन्छु, जुनै मन्दिर जाँदाखेरि पनि यही भन्छु है। र तपाईँहरूलाई कस्तो लाग्यो? भित्र दामी सुन्दर रहेछ नि हौ, कस्तो दामी। यो चाहिँ दिल्ली नै हो भन्नु सक्छु तपाईँलाई है। यहाँनिर यो चाहिँ सरको घर चाहिँ यता भएर चाहिँ आउँदैछ नि त बाहिर। यहाँनिर अब परिवार तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भन्नुहोस् ल। र तपाईँहरूलाई यो
तपाईँहरूलाई
तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग है? अझै राम्रो राम्रो खालको लिएर आउनेछु, तर म अब अहिले त ड्युटीमा छु है, साह्रै गर्नु पनि पाउँदैन। र मेरो भिडियो पनि एन्ड गर्नेछु है, हेरिदिनुहोस् होला।